डजिङ दिएर हान।
So hello guys, welcome back to my new vlog. So आज चाहिँ हामी घरतिरै छौँ होइन। सो म रुम देखाउन चाहन्छु। मेरो चाहिँ पुरै घाट लगाइदिएँ फाइनली। यहाँनिर चाहिँ पहिला आधी अधुरो मात्र थियो, अनि यहाँ पुरै आज हिजो चाहिँ 5 लिटर ल्याएर मजाले लगाइदिएछु। अहिले चाहिँ यस्तो छ हाम्रो रुम, जे बाबा भए होइन, पहिलाभन्दा त राम्रो भयो नि। आधी मात्र लगाएको थियो कि पैसा अलिक नभएर पैसा भएकोलाई ठ्याक्क लिइहालेँ। जे राम्रो भयो। सो बाहिर चाहिँ सन्देश र सन्देश, सो बाहिर चाहिँ सन्देशहरू आछन्।
कलर भन्छ, कस्तो कुरा हो? रातो देखाइदिए पनि हुन्थ्यो।
अन्त तिनवटा सेम कलर
के छ त सन्देश, हालखबर के छ सन्देश?
दुईटा मिसी भएपछि एउटा कलर कसरी हुन्छ बे?
हालखबर के छ त नि? हालखबर के छ त नि?
एकदम ठिकै छ।
अनि आज कताबाट आउनुभयो तपाईँ बिराएर हाम्रो घर?
यसो कहिले कसो यसो के अरे के अरे
बेरोजगारसँग भेट्नलाई? बेरोजगारी सङ्घको अध्यक्ष।
बिर्सिके साले स्वर्गको राजाको नाम के अरे?
सक्छ बाना छिटो बा।
इन्द्रदेव। इन्द्रलाई भेट्न आएको रावण देखेपछि यस्तै।
यता नि रावण जस्तै छ।
हँसाइस हँसाइस
सो
तँलाई इन्द्र भन्यो, त्यसलाई रावण भन्यो।
चुप लाग, सोच्यो कुरा घुमाउँछस्।
मलाई इन्द्र भने यसलाई रावण भने हो।
कुरा घुमाएन साथीले।
अनि म चाहिँ यसलाई यो हालतमा छु, नदेखा मलाई तलतिर कट्टुमा, अहिले फेरि रतन कार्की जस्तो हुन्छ फेरि हालत।
अनिल
त्यो त सर्जरी गर्नु रहेछ यसले।
अनि अब आज चाहिँ हामी भिडियो बनाउँछौँ एकछिनमा।
ओए त्यो के सुनमा आगो लाग्छ कि नै? सुनमा आगो लाग्छ कि नै?
आगो लाग्दैन,
मा म त सुन्थेँ हनुमानले लङ्का सुनको हुन्न पुरै आगो लगाइदिएको थियो।
छिटो उठा।
त्यो चमत्कार
पगालिदिएको होला।
त्यही त होइन अरे, आगो लगाइदिएको अरे।
आगो ध्वंस गरे भगवानको चमत्कार।
त्यो कहानी परेको छैन। त्यो के अरे रामायण के भन्छ अरे त्यसलाई?
चमत्कार।
लङ्का पुरै सुनको हो, त्यहाँ बका रुख त काठका हुन् नि
रामायणले के भन्छ?
ल ल ल, धेरै नबोले यहाँ, मलाई डिस्टर्ब
त।
कस्तो अनि काटा नै आगो
नगर। मेरो हल्ला गरेर गर्छ।
यहाँ किन बोलाएर?
के भ्लग पनि कसरी भन्यो भने उल्टी गर्न लाग्छ जस्तो हल्ला नगरेर अनि गर्न भ्लग
अनि पछाडि ब्याकग्राउन्ड नोइज, तिमीहरूको क्वाइस, तिमीहरूको चोइस
त नबोल्न दाइ, त नबोल के
माइक युज गर्नु नयाँ हटाउनु नोइज। क्याकोटीको हटाउनु मिल्छ,
तिमी नबोले हुन्न र।
क्याकोटीको हटाउनु मिल्छ त ब्याकग्राउन्ड नोइजहरू।
हुँदैन नि।
गरिब
सो आज चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि कहीँ जान्नौँ।
त्यो पैसा पनि
आज हामी तिज आउन लागिसक्यो, 4 दिन भयो तिज आउन।
गरिब हो कि गरिब।
आमा ओइ
कहीँ जान्नौँ, हामी रातभरि बट्ठ जान्छौँ।
रातभरि बट्ट नाच्नु
पहिला बाँसगढी 6 बजीदेखि 10 बजीसम्म बाँसगढी हुन्छौँ।
चौका यता हो के बादशाह
हान्छु यहाँ कलर भइसकेको म जितिहाल्नु जिन्दाबाद।
बाँसगढी पनि हिँडेर जाँदा जाँदा 2 घन्टा लागिजान्छ।
राम्रो पर्छ
अनि ठ्याक्कै 10 बजीतिर पुग्छौँ। 10 बजी गएर के हेर्ने, 2-3 मिनट हेर्ने अनि फर्केर आउने।
जित्यो बेला मैले घाममा नाङ्गै सुताइदिएतिर ढेल पखाइदिएँ।
नत्र उता अब उता नत्र बाँसगढी गएर 2 घन्टा होइन, ठ्याक्कै 8 बजी हिँड्छौँ, त्यहाँ
तिमी
अहिले डर
ठ्याक्कै 10 बजी पुग्छौँ है। अनि 10 बजे के हेर्ने भन्दाखेरि 5 मिनट पनि हुँदैन। 10 बजे हेर्छौँ होइन, 5 मिनट पनि हेर्न पाउन्न, बट्ठातिर जान्छौँ।
चुप लाग् त।
हेलो
अब 10 बजीदेखि बट्ठातिर हिँड्दाखेरि 2 घन्टा अझै त्यहाँ लाग्यो।
ए ए ओए
हेलो
11-12 बजी त्यहाँ 12 बजे बन्द भइहाल्छ।
नागराज, नागा
अब उहाँ पनि हेर्न पाएन, उहाँ पनि हेर्न पाएन।
के
अनि घर आउँदाखेरि 1-2 बज्छ, अनि सुत्ने, थाकेको हुन्छ खुट्टा।
नागा नागा ठुलो हो कि त्यो ठुलो?
त्यही हो। अब आज चाहिँ के गर्छौँ भन्दाखेरि भ्लगमा चाहिँ अब हिजोको भ्लग कस्तो हालेको छु भन्दाखेरि मैले किन बोले
त्यो ठुलो। अमित दाई, अमित दाई बोलेर यहाँ पैसा हारिसक्यो सबै। पापा चिरुवा खेल्न पापा
यसको काट्ने भनेको
खेले 5-5 रुपियाँ, कुरा चाहिँ 500 500 गर्छ यार।
चुप लाग त, अलक्षिन ला मलाई चुप लाग त।
काट्न साले
अनि आज चाहिँ हामी कहीँ जान्नौँ, यहीँ गाउँतिरकै भ्लग बनाउँछौँ। हिजोको भ्लग चाहिँ त्यो गेमको हुन्छ है, गेमतिरको मात्र छ।
चटपटे भ्लग बनाउनु त, मुकबाङ गराउनु त अमित दाई, चटपटे खुवा हामी खाइ हाम्रो मुकबाङ गर।
अनि त्यसलाई चाहिँ अलि मोडिफाई गरेर गराएको छु है। फर्स्ट टाइम चाहिँ भ्लग कस्तो हुँदो रहेछ भनेर चाहिँ हिजोको पनि हेरेको छैन मान्छे, हेर्नु होला है।
मुखबाट पानी
अनि तिज आइसक्यो, केही रमाइलो छैन, के गर्नु, सो कोही पनि छैन गाउँतिर यतातिर है।
दैला कलरको त्यहाँ छैन कि के यार?
अब बाइक एउटा छ, मान्छे 6-7 जना हुन्छौँ।
होइन, यसले जित्यो त यसले बाँच्यो त मैले जिताइदिएँ।
अब त्यही बाइक पनि पाइन्न घरबाट।
तैँले खोसिन लग्यो यार।
अब अटोलाई फोन गर्ने भनेको हिजो अटोलेबाटै घुमाउँ भनेको, अटो पनि आइदिएन क्या।
कोसँग बोले आयो अमित दाई? कोसँग बोले के?
के
कोसँग एक्लै एक्लै बोले?
तँलाई के पऱ्यो कि म जोसँग बोल्यो भने
देउता त चढाएको नि तँलाई।
त्यो त छैन नि, भूत चढ्यो भन्दै
आमा अझै कुरा बे
सन्देश एउटा सुन पानी छर्के त जा।
हान्छ अहिले।
1 2 3
सो
चोच्या
आमा यसले यत्रो तास
1 2
हिजो भानुले पनि फोन उठाएन।
ताने नि, यत्रो तास ताने राउन्ड बनाउन सकेन बे।
भानुले भानु भन्ने को भन्नुहुन्छ भने चाहिँ मेरो 24 घन्टा मेरो भ्लगमा अटोमा हिँड्छु नि, त्यही हो भानु चाहिँ, त्यही अटोको ओनर।
चुप। राउन्ड बनाएर खुसी नबना।
अनि हिजो राति फोन उठाएन। अब आज चाहिँ यसो कन्ट्याक्ट गरेर पहिले भन्नु पऱ्यो त्यसलाई।
ओइ तर भानुको बहुत जान्छ नि, युट्युब छ नि 5000 सब्सक्राइब अझै हान्ने नम्बर नदिए पनि हुन्छ नि।
अनि माछागढतिर घुम्न जाऊँ कि भन्ने सोच्छु। अब रातितिर अब गीतहरू बज्छ है, नत्र रातिको पनि भ्लग गराइदिन्थेँ, रमाइलो हुन्छ, खतरा रमाइलो हुन्छ केटाहरूसँग
बोलेर
यसले नम्बर दिने नि।
यसो गफ हानेको। सो मलाई चाहिँ बाबाले छोडिदिइसक्नु बाइकमा। अब म चाहिँ आइसकेको छु। अब के हो, हाम्रो अझै केटाहरू भित्र छिर्छैन त किन?
अब सक्यो भने चाहिँ अर्को दिन भोलि पनि भेट लाग्दैन हामीसँग।
फास्ट खेल्ने होइन है, आफ्नो मनमा के हुन्छ।
यो टुन अनि
कमलको हातमा सेप्टिसक्ने लगाऊ, सेफ्टी देऊ, सेफ्टी देऊ।
त्यही त नि केले टोक्यो होला।
होइन
मतवाला के मतवाला केमा पर्छ?
के कस्तो केमा म त
मतवाला केमा खै छेत्री?
छैन यार, खै त्यसै
के अरे?
ए मतवाला केमा पर्छ?
केमा पर्छन्?
स्कुलमा।
जस्तै बस्ने छेत्री पर्यो होइन, त्यस्तै मतवाला छेत्री
मतलब छेत्रीमै पर्छन्। छेत्री रोकायो हो के?
कमल फास्ट छ नि, ब्याग भाग्यो, ब्याग भाग्यो होला।
रोकाइ कहाँ?
हो अब अर्को साइड खोइ त दिएको। हो अब
अरे
हेर्न जान फोल्डिङ हो टाढैबाट
ए
कमल दिमाग लगाऊ है, डजिङ डजिङ
मतलब म कराटे खेलिरहेको छु।
हान हान
कमल डजिङ। हो डजिङ दिएर हान। हो हो
ल ल ल ल। ताली त बजाउनु आफ्नो खुट्टै लागि।
हान झ्याप्पै
ल कमल बास टच भयो कि नै? कमल बेन्डल पनि ट्राई गर त एकचोटि।
टर्निङ ब्याक छ क्या त्यो हेम्मन हान अब पछाडिको रहेछ।
हो आयो त, फेस समात्यो त।
त्यो बहिनीहरूलाई
1 2 दिने, धेरै लङ भयो भने खुट्टा राखेर अर्को खुट्टा हान्ने, त्यो धेरै लामो नफाल्ने, खुट्टा कन्ट्रोल। दुईभन्दा बढी नलाउने, दुईभन्दा बढी भयो भने खुट्टा तल राखेर खुट्टा हान्ने। अर्को खुट्टा, अर्को खुट्टा, नाइस। कमल चप्यो,
हान न कमली।
सला मात्र चलो, सला मात्र चलो, कमल सला मात्र चलो। 10 सला, 10 सला है।
वाह।
हेमराज के भनेको थियो अरे?
यस्तै अड्काउने यस्तै दिने हो, म दिन्छु चाहिँ भन्दैन आज।
हो नि त, खेल्छु किन फाइट लड्छु किन भन, अहिले चाहिँ मौका छ तिमीलाई, भन छिटो। लड्छु कि नै? लड्छु कि नै?
ल तिम्रो के बोल्दैन तपाईँको भिडियोमा?
बोलिसक्यो त बोल्दिनँ भनेर।
डरले गुरु बोल्ने आँटै आएन।
बोल्दैन गुरु पेज मात्रै लगाइदिनुहुन्छ।
सो हाम्रो चाहिँ अहिले गेममा छौँ, अब फाइट साइट भइसक्यो केटाहरूको चाहिँ है त।
हेलो।
अब हेलो हेलो है, हाम्रो खेलाडी नै मेरो फ्यान छन् क्या है, होइन? त्यही त।
मङ्की भाइ।
अँ गराउ त्यो लगाएर। सो अब चाहिँ यति फाइट गरेर चाहिँ हाम्रो बिदा हुन्छ यहाँबाट चाहिँ। सो म चाहिँ यहाँ कराटेकोमा आइसकेको छु। अब यहाँ चाहिँ केटाहरूले फाइट गराउँदैछन्, उता चाहिँ भीमसेन छ। कहाँ भागेको थिएँ नि फेरि? ल एकजना उता छन्, एकजना गुरु उता छन्, एकजना उता छन्। कराटेको चाहिँ खेल्न चाहेमा चाहिँ यहाँ आउनु सक्नुहुन्छ कराटे चाहिँ है। रणशिलको तयारी भनौँ। अनि हामी चाहिँ दर्शक भएर बसिरहौँ मजाले। अब अहिले एकछिनमा पानी पनि ल्याइदिन्छ यिनीहरूले मलाई। अनि समोसा खै त, समोसा नास्ताहरू खै त व्यवस्था पाउनलाई?
समोसा अझै एकाउन्टेन्टसँग छ।
अँ ए ल ल ल, समोसाहरू नास्ताहरू आउँदैछ है। मलाई चाहिँ हाम्रो केटाहरू त उहाँ प्र्याक्टिस गरेर केटाकेटी भएर। अनि यहाँ चाहिँ कराटेको प्र्याक्टिस हुँदैछ रणशिलको लागि। खै के छैन
चर्चिकालाई पो देखाउँछु।
कस्तो मजाको हावा आइरहेको। कति पढ्छ तिमी?
त्यो चर्चिकालाई देखाउनु पर्ने।
चलाउतिकलाई नदेखाए।
सो गाइज, यो चाहिँ रहेको छ बाँसगढीको तिजको प्रोग्राम रातिको। सो 7 बजेदेखि 10 बजीसम्म हुन्छ। उहाँ चाहिँ नाचिरहेको रातिको रमाइलो। सो आजको भ्लग यति नै। Bye bye guys.